विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको थियो। सोही ऐतिहासिक दिनको स्मृतिमा हामीले प्रत्येक वर्ष आजको दिनलाई गणतन्त्र दिवसका रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउँदै आएका छौँ। 15औं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुकको शासन सत्तामा जनचाहना अनुसार आवधिक निर्वाचन मार्फत स्वस्थ प्रतिस्पर्धाबाट जो कोही नेपाली नागरिक छनौट हुन सक्ने लोकतान्त्रिक अभ्यास नै हाम्रो गणतन्त्रात्मक प्रणालीको उच्च आदर्श र विशेषता हो। बिना भेदभाव सबै नागरिकलाई समान हक, अवसर र हैसियत प्रदान गर्ने यो बहुदलीय प्रतिस्पर्धामा आधारित शासन व्यवस्था संसारकै उत्तम शासन व्यवस्था मध्येको एउटा हो। आजको यस अवसरमा मुलुकमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न लामो यात्राको विभिन्न चरणमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य देह उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र एवं गणतन्त्रात्मक शासन व्यवस्थाको लागि नेतृत्व प्रदान गर्नुहुने आदरणीय अध्यक्षहरू तथा यस अभियानमा सहभागी हुनुहुने सबैमा उच्च सम्मान र आदरभाव व्यक्त गर्दछु। साथै गणतन्त्र प्राप्तिको सङ्घर्षमा घाइते हुनुभएका, स्वास्थ्योपचार गराइरहनुभएका सम्पूर्ण महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामी आज स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न एवं गणतान्त्रिक देशका सार्वभौम नागरिक भएका छौँ। आम जनताबाट चुनिएका जनप्रतिनिधिहरूबाट मुलुकको शासन प्रणाली सञ्चालित भइरहेको छ। जनचाहना अनुसार नागरिकको घर दैलोमा सेवा प्रदान गर्ने स्थानीय तहको दोस्रो पटकको निर्वाचन भर्खरै मात्र हामीले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गरी जनताबाट नयाँ प्रतिनिधिहरू छनौट भएको छन्। यसबाट मुलुकमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक एवं गणतन्त्रात्मक शासन व्यवस्थामा थप मजबुत भएको छ, व्यवस्था थप मजबुत भएको छ। यसै वर्ष प्रतिनिधि सभाको चुनाव समेत सफलतापूर्वक सम्पन्न गरी मुलुकमा जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध छ। आज मुलुकले राजनीतिक रूपमा ठुलो फड्को मारेको छ। हामीले सङ्घीय शासन प्रणाली सहितको गणतन्त्रात्मक शासन व्यवस्थाको अङ्गीकार गरेका छौँ। यसको लागि 2007 सालको राजनीतिक क्रान्तिदेखि 46 साल, 62, 63 साल जनआन्दोलनको ठुलो भूमिका रहेको छ। जनताका लामो समयसम्मको सङ्घर्ष, त्याग, बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रात्मक र सङ्घीय शासन प्रणालीलाई सुदृढ गर्दै नेपाललाई एक समुन्नत समृद्ध मुलुकको रूपमा अघि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको छ। यो दायित्वलाई हामी सबै मिलेर पुरा गर्नुपर्ने खाँचो छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल, नेपाली जनताबीच एकता, सहकार्य हुनु जरुरी छ। लोकतन्त्रमा राजनीतिक दलका फरक फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो। तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताका समान अविचलित धारणा हुन सके मात्रै मुलुकलाई विकासको पथमा अगाडि बढाउन राष्ट्रिय एकताको जगलाई थप मजबुत बनाउन सकिन्छ। नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ। यस अवधिमा जनताका प्रतिनिधिहरूले लेखेको संविधान जारी भएको छ। संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता, स्वामित्व, अपनत्व स्थापित भएको छ। नागरिक स्वतन्त्रता, मौलिक हकको पूर्ण प्रत्याभूति भएको छ। नागरिकले बिना कुनै बन्देज सामाजिक, आर्थिक र सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन्। समावेशिता, समानुपातिक प्रतिनिधित्वले राज्यमा सबैको पहुँच स्थापित हुन सकेको छ। मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ। हामीले जुन अपेक्षा र उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ, व्यवहारमा त्यो लागू भएको छ। नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समृद्ध राष्ट्र बनाई जनताका जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन थालिसकेको छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका अभियानमा हामी सबैको योगदान उत्तिकै आवश्यक रहेको छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिको लागि मात्र सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत आर्थिक सामाजिक अवस्था सुधार गरी नेपाललाई एउटा विश्वको एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य पनि थियो। सोही कुरालाई मनन गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोग हुने गरी अघि बढाउन आवश्यक छ। अन्तमा गणतन्त्र दिवस स्थापना नागरिक अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा ज्यान आहुति दिने महान शहीदहरू, अग्रज राजनेता, राजनीतिक कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाजका अगुवा, लोकतन्त्रप्रति प्रेमी, लोकतन्त्र प्रेमी सबैमा सम्मान व्यक्त गर्दछु। आजको यस दिनमा शहीदहरूले देखाएको मार्गमा हिँड्न र उहाँहरूले देखाएको सुन्दर समृद्ध समता मुलुक नेपाल निर्माणको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद। जय नेपाल।